नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2726.49मा गएर क्लोज भएको छ, जुन चाहिँ पोइन्ट वाइज हेर्ने हो भने 7.25 पोइन्ट्सले चाहिँ अप भएको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.26% चाहिँ आज बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने लगभग हेर्ने हो भने हामी लगभग 1 बजीसम्म चाहिँ बजारले हायर हाई नै बनाइरहेको थियो र बजारले कतिसम्म पुगाइदिएको थियो भन्दाखेरि यो अराउन्ड 2753सम्म पुगेको थियो। तर फेरि त्यसपछि चाहिँ कन्टिन्युस यहाँदेखि चाहिँ एउटा राम्रो हामी सेलिङ हेर्न सक्यौँ र लास्टमा चाहिँ अलिकति लास्टको चाहिँ हाफ एन आवरमा चाहिँ अलिकति बजारले सुधार्यो र गएर 2726मा चाहिँ गएर क्लोज भयो, जसले गर्दाखेरि चाहिँ 103वटा स्टक चाहिँ आज बढ्यो र 161वटा आज घटेको छ र 13वटा चाहिँ अनचेन्ज रहेको छ। टप गेनरमा इसिएल, केएचएल, बिएनएल, एसजिएचएल र एसएनओआरएल रहेको छ भने टप लुजरमा चाहिँ तपाईँको डेभेन्चर्सहरू सिआरबिएल, बिजिएचएल र सिकेएचएल रहेको छ। यता टप टर्नओभरमा रिडी, एकेजेएसएल, आरएसएमएल, एचआरएल, एनआरएन रहेको छ भने टप भल्युममा रिडी, एकेजेएसएल, एनएचपिसी, अपी र एचडिएसपिसी रहेको छ। टप ट्रान्जेक्सनमा एसजिएचएल, केएचएल, रिडी, एचआरएल र एकेजेसिएल रहेको छ। आज टर्नओभर हेर्ने हो भने 6.6 अर्बको कारोबार आएको छ, जुन चाहिँ बढ्दाखेरि यो लेभलको कारोबार आउनु भनेको एकदमै राम्रो कुरा। अस्ति नै घट्दाखेरि आएको थियो भने यो बढ्दाखेरि र सबभन्दा राम्रो कुरा भनेको आज चाहिँ धेरै डेभेन्चर्सहरूको कारोबार भएको छैन। यो भनेको चाहिँ रियल इक्विटिजकै कारोबार हो धेरै जस्तो, म्याक्सिमम् है 19 मलाई लाग्छ 90%भन्दा माथि चाहिँ इक्विटीकै कारोबार हो। सो त्यसले गर्दाखेरि चाहिँ बढ्दाखेरि यो लेभलको आउनु भनेको एकदमै राम्रो हो। सो बजारले ओभरअल सबै कुरा गुड नै देखाएको छ। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली हामीले बजारलाई चाहिँ कसरी हेर्न सक्छौँ त्यो कुरा हेरौँ है त। हामीले हेर्छौँ भने आज के छ भने हाम्रो एउटा फर्स्ट सेकेन्ड थर्ड क्यान्डलहरू भइसकेपछि चाहिँ हाम्रो एउटा माथिपट्टि गएर बसिरहेको छ, जुन चाहिँ आज पनि ग्रिन नै हो। अब यत्रो दिन बजार बढेको छ, एउटा आज प्रफिट बुकिङ हुनु सामान्य हो र आज होइन एक दुई दिन पनि अझै प्रफिट बुकिङ हुन सक्छ है, नहुन सक्ने होइन। तर के अहिले प्रफिट बुकिङ हुने बित्तिकै बेच्ने हो त, के गर्ने कसरी गर्ने त्यो सबै कुराहरू हामी गर्छौँ कुरा। यहाँ हेर्नुहुन्छ भने अब नजिकै 2800 छ होइन, सबै कुराहरू अब के चाहिँ गर्ने, अहिले बाई गर्ने, सेल गर्ने, अरू होल्ड गर्ने, एभ्रिथिङ अहिले चाहिँ हामी यसमा डिस्कस गर्नेछौँ है त। सो अस्ति नै हामीले कुरा गरेको, पहिलेदेखि नै कुरा गरिरहेको थियौँ र हिजो पनि हामीले कुरा गऱ्यौँ। यो टाइम जब बुलिस डाइभर्जेन्स थियो, जुन चाहिँ हामीले आरएसआईबाट हेर्छौँ भने बुलिस डाइभर्जेन्स देखिरहेको थियो, आरएसआईमा बुलिस डाइभर्जेन्स थियो, जसले चाहिँ बजारले माथि जाने भन्ने कुरा चाहिँ देखाइसकेको थियो र बजार माथि पनि गयो। र सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ हेर्नुहोस् यो दिन कति थियो भने 55 थियो, आरएसआई 60 भन्दा माथि गइसकेको छ, जुन चाहिँ आफैमा सबैभन्दा राम्रो कुरा चाहिँ त्यही हो। 60 क्रस हुनु भनेको त्यो चाहिँ सानो कुरा चाहिँ होइन भने आज पनि 60 भन्दा माथि नै छ। सो यसले चाहिँ के देखाउँछ भन्दाखेरि अब बजारको जाने लय चाहिँ माथि नै हो, त्यो चाहिँ 100% चाहिँ माथि नै। अब कति माथि जान सक्छ भन्ने कुरा चाहिँ त्यो 3000 जान सक्छ, 3100, 3200, 3500, त्यो चाहिँ भन्न सकिँदैन। तर जाने हो एटलिस्ट रिसेन्टको हाईसम्म त जान्छ जान्छ, अरू यसलाई क्रस गर्छ, यो चाहिँ ग्यारेन्टी भनेको 2970 या 3000सम्म चाहिँ आरामले जाने भयो। अब 3000 माथि चाहिँ अब कतिसम्म जान सक्छ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो ओभरअल हेर्ने हो भने के छ भन्दाखेरि बजार ठिक छ, बजारले एकदम राम्रो देखाएको छ। अब आजको एमएसिडी चेक गरौँ एकचोटि। एमएसिडी चेक गर्छौँ भने एमएसिडी आज के छ भन्दाखेरि हरियो हिस्टोग्राम नै छ र बढ्दो क्रममा छ। हेर्नुहोस् त यो लेभलको बल्ल यहाँको लेभलको अनुसारको हिस्टोग्राम बनेको छ। हेर्नुहोस् त एकदमै राम्रो लेभल बनेको भनेको हिस्टोग्रामको साइज जसले चाहिँ बजार राम्रो बढ्न सक्छ भन्ने कुरा देखाइसकेको छ। सबै कुरा राम्रो छ है त, एकदमै पोजिटिभ माहौल छ। योभन्दा राम्रो पोजिटिभ माहौल चाहिँ कहिले पनि आउन सक्दैन, कहिले पनि है। यो एकदमै राम्रो माहौल छ। र यसो हेर्ने हो भने आज तपाईँको सबभन्दा बढी बढेको भनेको ट्रेडिङ सेक्टर हो, जुन चाहिँ यो पनि 57 भन्दा माथि गइसकेको छ आरएसआई। यसमा चाहिँ बिबिसी आज 3% थोरै बढाइएको छ भने अर्को भनेको अदर सेक्टर छ, एचआरएल पनि आज अलिअलि चाहिँ बढेको देखिन्छ भने अर्को म्यानुफ्याक्चरिङ सेक्टर पनि तपाईँको बढेको छ। म्यानुफ्याक्चरिङमा आज इसिएल, बिएनएल यिनीहरू सबै आज बढेको देखिन्छ भने यतातिर यिनीहरू चाहिँ हाम्रो सेलिङलाई हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने आज एनआरएन पनि तपाईँको आज बढेको छ भने त्यसपछि ब्याङ्किङ सेक्टर पनि आज तपाईँको प्रमोटर, सानीमा, ग्लोबल लाइम यिनीहरू चाहिँ अलिअलि बढेको छ भने बाँकी अरू धेरै जसो चाहिँ सेलिङ छ है त। अब यहाँ हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सदेखि चाहिँ आज घटेको छ। माइक्रो फाइनेन्समा तपाईँको सबभन्दा बढेको भनेको 4% छ भने हाइड्रो पावर त्यसपछि अलिकति घटेको छ, लाइफ इन्सुरेन्स घटेको छ, त्यसपछि चाहिँ non life insurance, hotel, development bank र सबभन्दा धेरै भनेको आज म्युचुअल फन्ड चाहिँ घटेको देखिन्छ है त। सो फाइनेन्स सेक्टर चाहिँ सबभन्दा अरू सेक्टरभन्दा सबभन्दा बढी घटेको देखिन्छ भने सबै आज 3वटा मात्रै स्टक बढेको छ, बाँकी सबै हामीले घटेको देखिरहेको छौँ। सो अहिलेलाई के गर्ने भन्दाखेरि अहिलेलाई केही पनि नगर्ने, अहिलेलाई जति तल आउँछ त्यसको लागि चाहिँ हाम्रो बाइङ अपर्च्युनिटी, अहिले बेचेर भाग्ने समय होइन, जति तल आउँछ किन्नुहोस्। अब यहीँ धेरैभन्दा धेरै तल आउन सक्ने भनेको 2660, 70तिर देखेको छु, त्योभन्दा पनि तल आयो भने चाहिँ धेरैभन्दा 2600 बिलो आउन सक्ने सम्भावना न्यूनतम छ, नको बराबर छ। यदि यता हैन, यदि कुनै प्रब्लम भयो, भन्नुको अर्थ एउटा ठुलो कुनै यस्तो न्युज आइदियो जसले गर्दा चाहिँ बजारै ध्वस्त हुन्छ भने 2600 बिलो आउन, नभए सानोतिनो न्युज यताउता बजारले केही पनि 2600 भन्दा बिलो आउन सक्ने चान्सेस नको बराबर छ है त। र यहाँबाट अब तपाईँ जति तल आउँछ बाइङ अपर्च्युनिटी हो। सो यहाँ हेर्दाखेरि अब तपाईँले के गर्न सक्नुहुन्छ, अहिले हेर्नुहुन्छ भने टप गेनर्सहरूमा नै आइपिएसको स्टक्सहरू छ, लो क्याप बढिरहेको छ, सो त्यहाँतिर हेर्न सक्नुहुन्छ है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ, सबभन्दा बढी बाइङ सेलिङ के छ त? बाइङ र सेलिङ हेर्नुहुन्छ भने आज सबभन्दा बढी आज रिडी बाई भएको छ, 58ले बाई गरेको छ, एनआरएन 58ले नै बाई गरेको छ, रिडी 77बाट बाई भएको छ, एकेजिएसएल 58बाट बाई भएको छ भने एलएसएल 33 र आरएसएम 77बाट बाई भएको छ भने अपी 44ले सेल गरेको छ, सियुआरएल 46ले, एचडिएसबी 44ले, रिडी 4, एलएसएल 14 र सिएचडिसी यिनीहरू सबै तपाईँको सेलिङ बढी भएको देखिन्छ। सो आज सेलिङभन्दा बढी बाइङ देखिएको छ। अब हामी ब्रोकर वाइज हेरौँ। ब्रोकर समरीमा जान्छौँ भने के छ त स्थिति? आज 58बाट 66 करोडको बाई, 44को सेल। सो जहाँ चाहिँ 58ले चाहिँ जब अब बाइङ स्टार्ट गर्छ भने बजार चाहिँ तल जान सक्ने चान्सेस धेरै कम हुन्छ। सो 66को बाई 6 अनि 44बाट चाहिँ अलिकति सेलिङ बढी भएको छ, 49मा चाहिँ सेलिङ बढी छ, 42मा सेलिङ बढी छ, 34मा आज लगभग लगभग सेम छ, 35मा आज सेलिङ बढी छ। ओभरअलमा हेर्ने हो भने एउटा 58 बाहेक बाँकीमा चाहिँ आज बढी सेलिङ नै देखिन्छ। आज चाहिँ एउटा प्रफिट बुकिङ चाहिँ आज धेरै थियो, किनभने यत्रो प्रफिट भइसक्यो, कुनै कुनैमा 30% पनि आज प्रफिट भइसकेको छ। सो प्रफिट बुकिङ हुनु भनेको नर्मल हो। सो यो अब यो सिनारीलाई चाहिँ म थोरै अलिकति तपाईँसँग पहिलाकोसँग अलिकति थोरै म देखाइदिन्छु। यहाँ पनि हेर्नुहोस् त, सेम त्यही भएको थियो। यहाँ फर्स्ट सेकेन्ड थर्ड क्यान्डल भएको थियो, एकदमै ठुलो भएको थियो, यसरी नै बढेर अलिकति माथि नै भएको थियो र यो रेसिस्टेन्सको लेभलमा पनि थियो र अलिकति के भयो, यहाँ किनेको मान्छेको त यहाँ त प्रफिट भयो होला। सो अलिकति प्रफिट बुकिङ भयो र यो बेला पनि आरएसआई हेर्नुहुन्छ भने 60 माथि थियो, यो बेला हेर्नु त आरएसआई 63 भइसकेको थियो र एक दिन यसरी हाम्रो डोजी क्यान्डल बन्यो र एक दुई दिन चाहिँ प्रफिट बुकिङ भयो एन्ड then माथि सेम त्यही हाम्रो पनि यसमा हुन सक्ने चान्सेस म्याक्सिमम छ है। सो अहिले के छ भन्दाखेरि बढ्यो आरएसआई माथि, यो रेसिस्टेन्स लेभलको एउटा यहाँ नजिकै छ, त्यसले गर्दाखेरि चाहिँ एउटा सानो प्रफिट बुकिङ हुनु नर्मल हो। अब एक दुई दिन भनेको एउटा रेड क्यान्डल पनि नआउन सक्ने होइन, एउटा ठुलो रेड क्यान्डल पनि आउन सक्छ, कुनै ठुलो कुरा होइन, तर बजारमा भाग्ने चाहिँ होइन, जति तल आउँछ it's a buying opportunity है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला र हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो पनि बनाउँछौँ, तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला र साथै कसैलाई चाहिँ यो लाग्छ युजफुल छ, कसै साथीलाई पठाउन मिल्छ भने सेयर पनि गरिदिनु होला है त। सो अब हामीले एभ्रिडेको कमेन्ट्सहरू पनि लिने गरेका छौँ। सो यदि तपाईँले के कुराहरू जान्न मन छ भने तपाईँले कमेन्ट्स पनि गर्न सक्नुहुन्छ, हामी त्यो कमेन्टको रिप्लाई गर्ने गरेका छौँ। सो आजको कमेन्टहरू पढौँ। सो सर्ट बाइमा जाउँ, हामी न्युएस्टबाट जाउँ है त। के छ त, के के छ हेरौँ है त। केबिएल सेल कि होल्ड 246को बाई छ, केबिएल होल्ड अहिलेलाई केही पनि नै नो सेल है। केबिएल 246को बाई छ भन्नुभएको थियो, अहिले केबिएल त राम्रो छ नि, 220 छ, अलिकति बजार माथि नै छ, झन् 60 क्रस भइसकेको छ, अहिले हुँदैन, सेललाई नगर्नुहोस्, अहिले आरामले बस्नुहोस् है। बरु तल आउँछ भने मिल्छ भने एभरेजिङ गर्नुहोस्। अहिले बाई गर्नको लागि एमइएन राम्रो कि साहस ठिक, यो दुइटाको एउटा रोज्नु पऱ्यो भने कुन किन्दा राम्रो होला? एमइएन यो किन्ने बेला भएको हो, एकचोटि हेर्नुहोस्, एमइएन र साहसको एकचोटि चेक गरौँ है त। साहसमा चाहिँ अलिकति सेलिङ बढी चलिरहेछ होइन, सो त्यसले गर्दा साहस 60 क्रस त भइसकेको छ। एमइएन हेरौँ है त, Mountain Energy, MEN is good नि, तपाईँको साहसभन्दा त एमइएन गुड छ है सर्ट टर्मको लागि। र अरू पनि हेर्न सक्नुहुन्छ, यो दुइटामा तपाईँले भनेको अनुसार चाहिँ मैले एमइएन भने, बाँकी अरू चाहिँ तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, बरु लो क्यापतिर हेर्न सक्नुहुन्छ भने त्यो बेटर हुनसक्छ, हेर्नुहोस् है। बिएफसी बाइकको लागि कतिमा आयो भने, बिएफसी कतिमा बाई आयो भने किन्ने भन्दाखेरि 530को रेन्जमा छ, अराउन्ड 490को रेन्जमा आउँछ, 480को रेन्जमा आउन त अलिक गाह्रो होला, 500को रेन्जमा आयो भने पनि किन्दा हुन्छ, 500को रेन्जमा आउँछ भने बाइकको लागि गुड छ। एमकेएससी 337को व्याक छ, के गरौँ भन्ने छ अहिले त वे एकचोटि हेरौँ त, एमकेएससी 337 भन्नु, एमकेएससी 337को छ भने अहिले चाहिँ बरु तपाईँले एभरेज गर्दा हुन्छ है, एभरेज गर्दा हुन्छ। 337 बरु एभरेज गर्नुभयो भने अस्ति नै पहिले नै एभरेज गर्नु ठिक, अब तल आउँदाखेरि एभरेज गर्नुहोस्। यो लेभल मिनिमम पनि मैले 340सम्म जाने देखिरहेको छु, प्रफिट भइहाल्छ। तमोर एनालाइसिस प्लिज भन्दै हुन्छ, तमोर हेरौँ।
टमर 544 54 भयो, 59.48 छ यसको आरएसआई, ठिकै छ। अब यस्तो छ, टमर तपाईँको पहिला पनि 44 नम्बरले बाइङ गरेको छ र यसमा हिस्टोग्राम पनि बढिसकेको छ। अहिले छ भने तपाईँ सेल नगर्नुहोस्, यसलाई होल्डै गर्नुहोस् है। यो स्टक यो राम्रो छ, तपाईँको पहिला बाइङ भएको स्टक हो यो। सिन्धु र एसएपिडिबिएलको बारेमा पनि भन्दै हुन्छ। एसएपिडिबिएल र सिन्धु चेक गरौँ है त। एसएपिडिबिएल के छ त आज 790मा छ। तपाईँसँग छ भने मैले चाहिँ यसलाई 900सम्म जाने देखिरहेको छु, 900सम्मलाई होल्ड गर्न सकिन्छ। र सिन्धु पनि ठिक छ, एटलिस्ट हामीले यसलाई 800सम्म, जस यो रेन्जमा चाहिँ अलिकति बढी सेलिङ रहेछ, 750, 750देखि 800मा सेलिङ रहेछ, त्यो लेभलमा गएको बेलामा बेच्नुहोस् न। नयाँ बाइकको लागि चाहिँ हुँदैन यो दुइटा स्टक, एभरेजिङ गर्न मिल्यो तर नयाँ बाइकको लागि चाहिँ हुँदैन। एफएमडिबिएलको बारेमा, एफएमडिबिएल के छ त स्थिति? एफएमडिबिएल भनेको चाहिँ के छ स्थिति? एफएमडिबिएल यस्तो छ, एक लट अस्ति नै बेचेको, अब 15 नम्बरमै यसबाट धेरै बाई भएको छ। सो यो एटलिस्ट 900सम्मको लागि चाहिँ हामीले आश गर्न सक्छौँ, यो आरामले जान्छ। अलिकति धैर्यताको साथ राख्नुहोस्, बरु एभरेजिङ गर्नुहोस्, तपाईँ लसमा छ भने एफएमडिबिएल 900तिर सेललाई गर्दा हुन्छ। नमस्ते सर, म्युचुअल फन्डको एकुमुलेटेड स्टकहरू हेरिदिनु न। अब म्युचुअल फन्ड्सले एकुमुलेसन जहिले पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू गर्छन् र त्यो फन्डामेन्टली स्ट्रङ कम्पनी हेरेर अहिले के गर्ने, त्यो बढ्न गाह्रो मान्छ। सो सकेसम्म चाहिँ म तपाईँलाई लो क्याप र त्यसमा पनि एकुमुलेटेड स्टक हेर्न तपाईँलाई म भन्छु। तर यो म्युचुअल फन्ड्सले एकुमुलेटेड गरेको स्टक्सहरूले के गर्नुहुन्छ, उनीहरूले त लङ टर्ममा राखेको हुन्छ, उनीहरूले त डिभिडेन्ड खानालाई बसेको हुन्छ। सो हाम्रो लागि त्यो राम्रो चाहिँ होइन है। सो त्यही भएर चाहिँ यो हेर्दा त्यति खासै चाहिँ इम्पोर्टेन्ट होइन, तर तपाईँले चाहिँ हेर्नै मन लाग्यो भने तपाईँ नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ है। नेप्से अल्फामा गएर यहीँ छ, कुन कुन म्युचुअल फन्डले कुन कुनले किनेको छ त्यो कुरा हेर्न सक्नुहुन्छ। यहाँ गएर अल्फा स्क्रिनरमा गएर म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने छ, यहाँ तपाईँ जानुभयो भने कुन कुन चाहिँ म्युचुअल फन्ड्सले कुन कुन चाहिँ किनेको छ सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, म्युचुअल फन्ड्सको अनुसार तपाईँले एनएभी कसको छ यहाँ सर्च गर्न सक्नुहुन्छ, उनीहरूको स्टक होल्डिङ कुन कुन चाहिँ गरिरहेछ तपाईँले सबै हेर्न सक्नुहुन्छ। यिनीहरूको अब यो म्युचुअल फन्डले कुन गरिरहेछ, यो स्टकमा तपाईँ जानुभयो भने यो स्टकहरू चाहिँ म्युचुअल फन्ड्सले गरेको छ, सो तपाईँले हेर्न सक्नुहुन्छ है। सो म चाहिँ जेनरली तपाईँको त्यस्तो त्यस्तो स्टक भन्दा पनि एकुमुलेसन भएको स्टक चाहिँ बेटर हुन्छ है। Very nice analysis, thank you so much sir. SMHL र एसओएचएलको सेफ सेल टार्गेट भनिदिनु न। एसएमएचएल र एसओएचएल, एसएमएचएल त अलिकति अब म चाहिँ भन्छु अहिलेलाई चाहिँ सेफ टार्गेट भन्दा नि यस्तो गर्दा हुन्छ, एक लेभलको हामीले यसलाई चाहिँ कहाँ हेर्न सक्छौँ भन्दा एसएमएचएल तपाईँको 580 600सम्म पुग्छ, त्यो बेलामा बेच्न सक्नुहुन्छ। एसएमएचएल र एसओएचएल पनि भनिदिन्छु। सकेसम्म चाहिँ नेप्से हेरेर चाहिँ सेल गर्ने कि, नेप्सेमा सुटिङ स्टार ह्याङ्गिङ म्यान आउँछ नि, बेचेर निस्किने। एसओएचएलको चाहिँ तपाईँले मिनिमम यो 700सम्म चाहिँ आरामले जान्छ एसओएचएल है, त्यो बेलामा बेचेर निस्किनु होला। एनआइसिएल बेसको एनालिसिस गर्दिनँ, हजुरकोले एउटा भिडियोमा माइक्रो राम्रोसँग एकुमुलेट भएको एउटा राम्रो मुभ आउँछ भन्नुभएको थियो, आउँछ तपाईँको आउँछ। यो माइक्रो फाइनेन्सको चाहिँ 3200 क्रस भएपछि चाहिँ राम्रो मुभ आउनेवाला छ है। एनआइसिएलबिएसएल, एनआइसिएलबिएसएल यसको ओबिबी चेक गरौँ है त पहिला। ओबिबी अनब्यालेन्स भल्युम हेऱ्यो भने यसको पनि तपाईँको के छ त, एकुमुलेसन छ कि डिस्ट्रिब्युसन? सो यसमा चाहिँ हामीले धेरै जसो डिस्ट्रिब्युसनै देखेको छौँ। सो यदि यो स्टक छ भने सर्ट टर्मलाई चाहिँ तपाईँले ठिकै हो, सर्ट टर्ममा अलिकति माथि जान सक्छ, बट लङ टर्मलाई चाहिँ म चाहिँ अर्को स्टक लिन भन्छु है। शिवम र एसएमएचएलको टार्गेट, एसएमएचएलको हामीले कुरा गरिहाल्यो अघि नै 600 छ भने शिवमको हेरौँ है त। एसएचआइभिएम शिवमको हेर्नुहुन्छ भने यो रिसेन्टको टार्गेट 720 त आरामले जान्छ, सायद त्योभन्दा पनि माथि जान सक्छ है। टिपिकेएचएल वाइएमएचएल यो राम्रो छ, दुइटै स्टक राम्रो छ, दुइटै माथि जाने भएको छ, दुइटै राम्रो छ है। हजुर ऊर्जाको हेरिदिनुहोस् भन्दै हुन्छ। तपाईँको यो सबै यो नयाँ आइपिओसहरू राम्रो देखिरहेछ है, हेर्नु होला। ऊर्जा 245को छ, मिनिमम तपाईँको 270 जान्छ सायद। ऊर्जाको ओबिबी के छ तपाईँको, त्यस्तो खासै डिस्ट्रिब्युसन भएको छैन, यो रिसेन्टको 300सम्म त आरामले जान्छ यो स्टक है, आरामले जान्छ। सर एनएमबिआर डोल्टी के गर्ने, सबै राख्ने सर, अहिलेलाई केही पनि नबेच्ने है। केएचपिएल भनिदिनु न, केएचपिएल यहाँ अब बढ्न लागिरहेछ भर्खरको त कालिम्चोक, यो 1200सम्म आरामले होल्ड गर्नुहोस्, रिसेन्ट हाईसम्म जान्छ है। सर 944को व्याक एफएमडिबिएल छ, 15% बोनस खाँदा ठिक छ कि अहिले सेल नगर्ने, 15% बोनस सेयर खाने बरु मिल्छ भने अहिले एभरेज गर्नुहोस्। बन्दीपुर छ भने अलिकति माथि गएको बेलामा चाहिँ बेच्नुपर्छ है बन्दीपुर चाहिँ।
तपाईँ आइपिओ बढेको बेलामा अलिकति यो पनि अलिकति बढ्ने देखिरहेको छु मैले। बन्दीपुर अराउन्ड 865सम्म चाहिँ आरामले जान्छ, त्यो बेलामा चाहिँ हेर्नु न सेलको लागि। एसएबिबिएल टार्गेट भन्दै हुन्छ। एसएबिबिएल रिसेन्टको हाई है, एसएबिबिएल रिसेन्टको हाई मिनिमम, एसएबिबिएल रिसेन्टको हाई भनेको अराउन्ड 1800, त्यहाँ मिनिमम तपाईँको चाहिँ 1200, पहिलो टार्गेट चाहिँ 1200सम्म राख्नुहोस्, 1200सम्म चाहिँ आरामले जान्छ। यदि यसलाई पनि क्रस गर्यो भने चाहिँ हामीले मिनिमम 1400 र त्यसपछि चाहिँ 1600 है त। सबै आइपिओको स्टक्सहरू बढ्यो भने एटलिस्ट हामीले चाहिँ 1200देखि 1600सम्म हेर्न सक्छौँ। हिमस्टार बुङ्गलको भनिदिनु पऱ्यो भन्ने हुन्छ। इएचपिएल के छ त स्थिति इएचपिएलको? इएचपिएलको ठिकै छ, ओबी पनि राम्रो रहेछ। इएचपिएलको मिनिमम धेरै चाहिँ यसमा एकुमुलेसन छैन, 400सम्म इएचपिएल चाहिँ। हिमस्टारको चाहिँ मिनिमम तपाईँको 975 त आरामले जान्छ, यो स्टक 1000सम्म जान्छ। र अर्को कुन भन्नुभएको छ? हिमस्टार बुङ्गल भन्नुभएको छ। बुङ्गलमा चाहिँ प्लेयर निस्किन खोजिरहेको छ क्या अलिकति, त्यहाँ हेर्नु होला उनीहरू चाहिँ जस्तो जस्तो निस्किन खोजिरहेको छ। सो यसो 638मा छ, 700तिर हेर्नुहोस्, 700तिर अझै माथि गयो भने चाहिँ फालेर निस्किनु न। 700। स्वस्तिक 300 3100मा लिएको, अब यसको लेभलमा आउन त टाइम लाग्छ होला, के गर्ने यस्तो स्टक कस्तो छ? स्वस्तिक हेरौँ है त। ओबिबी हेर्नुहोस्, ओबिबी एकदमै डाउन छ होइन यसको। किन्नु भएको थियो भने अलिकति बरु एभरेजिङ गर्नुहोस्, थोरै माथि गएको बेलामा बेचेर निस्किनु 2500तिर है, एभरेजिङ गर्नु 2500तिर बेचेर निस्किनु। प्रभु एनालाइसिस लिँदा हुन्छ, प्रभु लिन मिल्छ अहिलेलाई तपाईँको ब्याङ्किङ सेक्टर पनि राम्रो छ, लिँदा भयो, तर मिल्छ भने अरू कुनै लो क्यापहरू हेर्न सक्नुहुन्छ भने बेटर है। जिबिएलबिएस कस्तो छ, कस्तो होला जस्तो देखिन्छ, बाई गर्दा हुन्छ? जिबिएलबिएस हेर्नुहुन्छ भने 759को छ, ठिकै। यस्तो छ, लिँदा चाहिँ म तपाईँलाई यो डिस्ट्रिब्युटर स्टक हो, लिनलाई चाहिँ म सजेस्ट गर्दिनँ है, अर्को लिनुहोस् न। युएमएचएलको बाई गर्न कतिसम्मको इन्ट्री गर्दा हुन्छ? 550तिर, 560 अब आउला कि नआउला है त। सर अबको माथि कतिसम्म पुग्ने पछि सेल गर्ने? 3000 माथि। एमकेएससी 334को बाई छ सर, अहिले के गर्दा हुन्छ? अहिले वेट गर्ने है। कुन ब्रोकरले कति एकुमुलेसन कति डिस्ट्रिक्ट गरेको छ जुन हजुरले हेरे जसरी नै कसरी हेर्न सकिन्छ सर? कुन वेबसाइट हेर्नुहोस् न सर, मलाई पनि सिकाइदिनुहोस् हेर्नको लागि। सब्सक्रिप्सन लिनुपर्छ, यस सब्सक्रिप्सन लिनुपर्छ तपाईँले। यो चाहिँ स्मार्ट वेल्थ प्रोबाट लिँदा भयो। यो चाहिँ चुकुलको छ, चुकुलको धेरै महँगो छ, यसमा जम्मा एक वर्षको मात्रै हेर्न मिल्छ। तपाईँले स्मार्ट वेल्थ प्रोको लिन मिल्छ। त्यो चाहिँ तपाईँको केमा छ भन्दाखेरि स्मार्ट वेल्थ प्रोको तपाईँ जानु, त्यो सस्तो पनि छ क्या, अनि त्यसमा चाहिँ तपाईँको 3500सम्म मात्रै पर्छ स्मार्ट वेल्थ प्रोको। यहाँ तपाईँ गएर लिन सक्नुहुन्छ, यहाँ ब्रोकर एनालिसिस यहाँबाट हेर्न सक्नुहुन्छ। यसको धेरै छ, यसमा 3 वर्षको हेर्न मिल्छ, सबभन्दा राम्रो कुरा चाहिँ त्यो छ। अनि हाम्रो प्रोमो कोड छ IG20 है, यो तपाईँले गर्नुभयो भने अझै तपाईँको डिस्काउन्ट पनि पाउनुहुन्छ। यो IG20 20%। र यो एकुमुलेसन डिस्काउन्ट माथि चाहिँ हामीले एउटा भिडियो बनाउँदैछौँ, त्यो भिडियो तपाईँले हेर्नुभयो भने त्यहाँ सबै कुरा बुझ्न सक्नुहुन्छ है, त्यो हामी बनाउँदैछौँ। अब त्यसलाई धेरै टाइम लाग्छ बुझाउनलाई। सिएलआई 490को व्याक छ, के गर्ने अहिले वेटै गर्नुहोस्, अहिले सबै बढ्ने देखिरहेको छु। एनएसपिसी लिन हुन्छ कि हुँदैन? हुन्छ, एनएसपिसी लिँदा हुन्छ। एसवाई प्यानल अब किन्ने हुन्छ कि हुँदैन? हुँदैन एसवाई प्यानल है, अब त्यसको चाहिँ सेलिङ आइरहेछ, हुँदैन। सर मैले सोध्न खोजेको कि इन्डियन स्टक मार्केट र नेपाली स्टक मार्केटको इन्डिकेटरहरू जस्तो आरएसआई एमएसिडीहरूको कन्सेप्ट त्यो सेम, यस सेम हुन्छ। आरएसआईले जे देखाउँछ त्यहाँ पनि त्यही देखाउँछ, बाहिर इभन यहाँसम्म कि बाहिर बाहिरको तपाईँको मार्केट जुन इन्डियन मात्र होइन बाहिरको जहाँ पनि आरएसआईले जे यहाँ गर्छ त्यही नै त्यहाँ 70 माथि ओभरबाउट, 30 बिलो ओभरसोल्ड, सबै त्यही नै हो। सर आइपिओमा 1K invest गरेर 10K भयो भने सिजिटी 9K मात्र काट्ने हो कि मिन्स एक्चुअल प्रफिट नै? 1K invest गरेर 10K भयो भने 9,000को मात्रै क्यापिटल गेन ट्याक्स लाग्छ है, पुरैको लाग्दैन। केएचपिएल अहिले होल्ड है। 3200 कहिले कट्छ त्यो चाहिँ भन्नै सकिँदैन सर, I hope छिटै कट्नुपर्ने। लो क्याप मिड क्याप कसरी कति किता भएको सेयर थाहा पाउने? लो क्याप भनेको फ्लोटेड सेयर 50 लाख किताभन्दा मुनि छ भने लो क्याप, 50 लाखदेखि लिएर 3 करोड छ भने मिड क्याप, 3 करोडभन्दा माथि छ भने हाई क्याप। सिआरबिएलको बारेमा भनिदिनु के हुँदैछ, के फँसे जस्तो छ? सिआरबिएलमा त बिजोग छ सर, बेच्या बेचे मात्रै 46 र 72वटा बेच्या बेचै छ, अलिकति एउटा सानो स्विङ आउँछ बेचेर निस्किन्छ है। आइएलआई एनालिसिस भन्ने हुन्छ सियुआरपीएलको टोटल एकुमुलेसन डिस्ट्रिब्युसन के हुँदैछ हेरिदिनु, डिस्ट्रिब्युसन भइरहेछ सर। आइएलआईको एकचोटि हेरौँ है त। यसको तपाईँको डिस्ट्रिब्युसन साइडमै छ बढी, त्यस्तो खासै छैन। अब यदि छ भने चाहिँ म चाहिँ थोरै वेट गर्न भन्छु, 450 500तिर पुग्यो बेलामा सेल गरेर निस्किनुहोस्, या त तपाईँसँग प्रफिट हुन्छ बेचेर अर्को स्टक लिँदा पनि हुन्छ है त। सो I hope सबैजनाको एन्सर पाउनु भयो होला। सो ओभरअल बजारमा हेर्ने हो भने अहिले सबै कुरा गुड छ, अहिले नआत्तिनुहोस्, अहिले आरामले बस्नुहोस् र भोलिको दिनमा बजार माथि नै जाने हो। अब तल झर्दाखेरि जस्ट बाइट जति सक्नुहुन्छ तपाईँको आफ्नो स्टकलाई एभरेज गर्नुहोस् या नयाँ कुनै चाहिँ तपाईँले स्टकहरू किनेर आरामले बस्न सक्नुहुन्छ। र केही कुरा जान्न मन छ भने प्लिज do comment है त, यसको बारेमा म तपाईँलाई त्यहाँ अर्को भिडियोमा भन्ने छु। र बाँकीको केही प्रब्लम हुन्छ या तपाईँले केही कुरा सजेसन पनि लिनु पऱ्यो भने कमेन्ट गर्दा हुन्छ है त। Thank you so much. तबसम्मलाई keep learning, keep growing, keep trading.